दर्शकबिन, यति बेला हामी रौतहटमा आइपुगेका छौँ, श्री दलित प्राथमिक विद्यालयमा आइपुगेका छौँ। यति बेला चर्चित पत्रकार तथा समाजसेवी भोजराज थापाले विभिन्न प्रकारका चिसोका कपडाहरू करिब 200 जना बालबालिकालाई बाँडिसकेपछि यति बेला यो माहौल रमाइलो माहौल भएको छ। तपाईँले देख्न सक्नुहुन्छ खुल्ला आकाश मुनि पढिरहेका यी भाइ बहिनीहरूका लागि यो हेर्नुहोस्, कक्षा 3 कक्षाको यो क्लासरुम हो, कक्षा कोठा हेर्नुहोस्, यसरी खुल्ला आकाश मुनि पढिरहेका छन्। यिनी 3 कक्षाका भाइ बहिनीहरूले यति बेला कपडा लगाइसकेका छन्। यता 3 कक्षा, यता 2 कक्षा देखाइदिनु होला। आउनुहोस्, यता आउनुहोस् सर। यता 1 कक्षाका भाइ बहिनीहरू बाल विकास अनि 1 कक्षाका भाइ बहिनीहरूले मजाले कपडा लगाएका छन्।
एकैछिन आउनु।
यति बेला भोजराज थापाले 200 कपडा वितरण गर्नुभएको छ। यो रौतहटको दृश्य हो 21औं शताब्दीमा। ल हेर्नुहोस् त, विश्व कहाँबाट कहाँ पुगिसक्यो, तर खुल्ला आकाश मुनि पढ्न बाध्य भइरहेका छन्। यसरी चिसो भुइँमा, यो चिसो पुस माघको चिसो समयमा यति बेला यसरी खुल्ला आकाश मुनि एउटा बोरा बिछाएर यी बालबालिकाहरूले पढिरहेका छन्। यस्तो दृश्य हेर्नुहोस्। हाम्रा हजुरबाउले भन्नुहुन्थ्यो, ऋषि मुनिहरूले पहिलेको युगमा ऋषि मुनिहरूले खुल्ला आकाश मुनि पढ्थे, रुखको फेद मुनि पढ्थे भन्ने थियो। तर 21औं शताब्दीमा पनि यही घटना, यही दृश्य चाहिँ यो रौतहटमा देख्न पुगेको छ, पाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ। आउनुहोस् सर, र देखाइदिनु होला भाइ बहिनीहरूलाई। दलत ओहो के छ, हेलो, ल भाइ बहिनीहरूले यति बेला खुसीको माहौल छाइसकेको छ। ल आउनुहोस् सर। तपाईँहरूको अफिस रुम हो?
हो।
अफिस रुम के के छ हेरौँ त सर एकचोटि। अफिसमा
अफिस रुम छ।
यो चाहिँ तपाईँ यो स्कुलको शिक्षक हुनुहुन्छ है?
होइन, कार्यालय सहायक हुनुहुन्छ।
कार्यालय सहयोगी तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
कतिजना हुनुहुन्छ शिक्षकहरू?
शिक्षकहरू यहाँ 3जना शिक्षिका हुनुहुन्छ र 3जना शिक्षक हुनुहुन्छ।
शिक्षक हुनुहुन्छ, तपाईँ कार्यालय सहयोगी।
म कार्यालय सहयोग हुनुहुन्छ।
यो चाहिँ अफिस रुम, अफिसको कागजातहरू सबै यही हुन्छ सर?
हजुर। हजुर, सबै यहीँ छ। अब यहाँ अव्यवस्थित जग्गा छैन, अव्यवस्थित छ, जग्गा व्यवस्थित छैन।
छैन?
त्यही कारण अब रजिस्टर चाहिँ घरमा उहाँ राख्छु।
ओहो, घरमा लिएर राख्नुहुन्छ?
अब किताब सुताब जे छ भने त्यही छ।
ओहो, ए
अरू सबै कागजातको कारोबार घरैमा।
घरमा छ। यो चाहिँ अफिस रुम हो दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ।
अफिस रुम यहीँ हो सर।
यो अफिस रुम हो यस विद्यालयको। उहाँ चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ। ल हस् सर, हस् हस्, हुन्छ, हस्।
हजुर
यो अफिस रुम तपाईँले देखाउँदैछु म।
हजुर, ल।
बच्चाहरू यसरी बसेर पढ्छन्।
सोचले गर्न थाल्यो भने चाहिँ मजाले बन्छ मलाई लाग्छ। टाइम पनि लाग्दैन, कति सजिलो पनि छ, सरल पनि छ कि।
कतैबाट सहयोग त्यस्तो हामीले प्राप्त गर्यौँ भने यहाँ भवन बनाउन हामी आफै पनि जुट्नेछौँ। त्यो पनि मैले यहाँ भिडियो मार्फत भन्न चाहेँ।
हो कि होइन? ल कसम खाऊ सबजना, म सधैँ स्कुल आउँछु, म सधैँ स्कुल आउँछु, म पढ्छु, म पढ्छु, म सिक्छु, म ज्ञानी हुन्छु, म असल हुन्छु, असल हुन्छु है। म चोरी गर्दिनँ, म झुटो बोल्दिनँ, म कसैलाई मार्दिनँ, म कसैलाई मार्दिनँ, म कुनै प्राणीको हत्या गर्दिनँ। म आजदेखि यो प्रण गर्छु कि म सधैँ स्कुल आउँछु, पढ्छु, ज्ञानी भएर सरको मिसको कुरा मान्छु। हो कि होइन? अब त मान्नुपर्छ नि।
बच्चाहरूलाई ताली भोजराज सरलाई दिएर अब अध्यक्षलाई चामदातालाई।
हो नि।
धन्यवाद है सबैजनालाई।
अब यो भनेको बाई बाई, कसलाई? छोरीलाई बाई बाई, छोरीलाई बाई बाई, रिसलाई बाई बाई। अनि मन खिस आउँछ नि हैन, क्रोध आउँछ नि है, हो कि होइन? अनि यो हात पिट्छ नि, डाह आउँछ, ए उसलाई मिल्यो मलाई मिलेन, उसको त अब काटिदिन्छु, चोरिदिन्छु, च्यातिदिन्छु, लेखिदिन्छु, त्यस्तो गर्नु हुँदैन है, गर्नुपर्छ त। अब के हुन्छ भन्दा सुन है, उसलाई मिल्यो मलाई मिलेन भनेर उसको राम्रो छ मेरो नराम्रो छ भने गर्नु हुँदैन ल। अनि अर्काको यहाँ लुगामा यसो पेनले लेखिदिने घोचिदिने काम गर्नुहुन्छ त? हुँदैन है। अनि सुन, अब त पढ्न मजा आउँछ नि, चिसो लाग्दैन, हो कि होइन? अब सधैँ पढ्न आउनुपर्छ है यो लगाउने मान्छेले।
देशैभरि चिसो बढेको छ। तराईमा बिहान र राति साँझ पख निकै नै चिसो हुन्छ। विद्यार्थीहरूका लागि, विशेष गरी विद्यार्थीहरू सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू गरिब परिवारका, विपन्न परिवारका हुन्छन्, उनीहरूलाई राम्रो न्यानो लगाउने कपडाको अभाव हुन्छ। सोही कारण पनि मैले कहाँ सहयोग गर्ने होला, कुन ठाउँमा सहयोग गर्ने होला भन्ने भइरहेको थियो। केही आर्थिक सहयोग मलाई आएको थियो। मैले फेसबुकमा पोस्ट गर्न साथ मलाई एकै मिनटमा रविन्द्र बानियाजीले यो तस्बिर पठाउनु भयो यहाँको यो अवस्थाबारे, र मैले सहयोग गर्नुपर्छ, कसलाई सम्पर्क गर्ने भने उहाँले डाक्टर रामजी रामजीको नम्बर दिनुभयो र मैले उहाँलाई कन्ट्याक्ट गरेँ र यहाँसम्म आउन सफल भएँ। यहाँसम्म आउने चाँजो पाँजो सबै मिलाइदिने डाक्टर रामजी राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई म तपाईँहरूमाझ देखाउन चाहेँ। धेरै दुःख मेहनत गरेर एउटा दलित समुदायबाट डक्टरी पढ्न सफल हुनुभएको उहाँको आफ्नै किसिमको सङ्घर्षको कथा छ। त्यो समय मिले कुनै समय पक्कै राख्नेछु। तपाईँले चिन्न पनि सक्नुहुन्छ होला। एक एक सहयोग जुटाएर उहाँले डक्टरी पढ्नु भएको थियो र आफ्नो जीवन जति म बाँच्छु त्यति म सहयोगमै समर्पित गर्छु भनेर अहिले निःशुल्क रूपमा पनि उहाँले स्वास्थ्य सेवा दिइरहेको कुरा पनि मैले सुनिरहेको छु। यस विषयमा पनि थोरै अहिले एकछिनमा चर्चा पनि गरौँला।
बैठा ना, बैठा ना।